उद्घाटन हो के, बाटोको उद्घाटन नौलडाँडा गाउँमा। आज चाहिँ हामी नौले डाँडा गाउँमा छौँ। बिहानमा सबैजना।
नौले डाँडा समाज भवन निर्माण समितिका अध्यक्ष, मोटर बाटो निर्माण समितिका संयोजक समाजसेवी श्री क्याप्टेन गञ्जबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै नौले डाँडा समाज भवन निर्माण समितिका सल्लाहकार कञ्चन टोल विकास संस्थाका अध्यक्षज्यू, नौले डाँडा भैरथान सडक निर्माण समितिका सदस्य समाजसेवी श्री क्याप्टेन इन्द्रबहादुर गुरुङज्यूलाई अध्यक्ष श्री प्रसाद गुरुङज्यूलाई पनि म मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माझी गाउँपालिका वार्ड नम्बर 7 का सचिव श्री पूर्णकली लामिछानेज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी माथि 7 का वडा सदस्य श्री बुद्ध गुरुङज्यूलाई पनि म मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माथि गाउँपालिकाको इन्जिनियर श्री सञ्जय लामिछानेज्यूलाई पनि म मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। जनकल्याण तमु समाजका अध्यक्ष समाजसेवी श्री खमबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हृदयदेखि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी धनुवास कालिका माविका संस्थापक समाजसेवी श्री लेफ्टिनेन्ट होमबहादुर गुरुङज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि हृदयदेखि नै हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नौले डाँडा समाज भवन निर्माण समितिका सचिव समाजसेवी श्री गणेश बहादुर गुरुङज्यूलाई पनि म मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै नौले डाँडा मोटर बाटो निर्माण समितिका सदस्य श्री मनबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि हृदयदेखि नै हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण वडा सदस्यज्यूहरू, सम्पूर्ण राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, मोटर बाटो निर्माण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै वडाका सम्पूर्ण टोल विकास संस्थाका सम्पूर्ण अध्यक्षज्यूहरू, विभिन्न स्थान तथा सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण सहयोगीदाता, समाजसेवी, शिक्षक, बुद्धिजीवी, सम्पूर्ण महानुभावज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिन हुनको निम्ति हृदयदेखि नै हार्दिक अनुरोध गर्दछु।
क्लोज गरेको छैन।
पुगेन हाराहारीमा हात्ती करोड माग्यो होला के अरे?
हात्ती करोड कहाँ? तपाईँको यहाँ चाहिँ के अरे माथि गाउँपालिका लेखनाथ खानेपानी होइन, अब हाइएस्ट यहाँ क्याप्टन हाम्रो छ। यो आर्थिक वर्ष हजुर टोटल गरेको छैन यहाँ।
टोटल यहाँ छैन।
टोटल अहिले आउँदैछ पैसा, आउने क्रम कन्टिन्यू छ, अब बढ्दैछ, थप थप रकम।
पालिकाको यति हो बाजे?
पालिकाको यो आर्थिक वर्षदेखि हाल्दैछु क्या मैले। अब त्यो।
21 लाख रहेछ।
अनि यहाँ दुईटा भोको वडा अध्यक्षहरूको पहल गर्यो गाउँपालिकामा। यो चाहिँ उपाध्यक्ष
अब आइपुग्नुहुन्छ।
हुन्छ, नाम चाहिँ सामेल छ संयुक्त।
बाबु दाई पनि भान्जा हो नि त, त्यहीँ हो नि।
ए ज्वाइँ साहबको एगेन्स्टमा बाबु होइन?
गइहाल्यो।
हजुर हजुर।
नौले डाँडा गाउँ आइयो गाइज। ल अस्ति पनि देखाएको त हो, तर माथि माथिबाट मात्रै देखाएको थिएँ, म यतातिर आएको थिएन। अनि यो पछाडिको घर चाहिँ यो बजेको घर चाहिँ यहाँ हामी चाहिँ पहिला मिसिनमा आउँथ्यो कि यहाँ बाजेको घरमा पहिला सानो हुँदाखेरि। अनि धेरै भएको थियो नआएर, आज यो बाटोको उद्घाटन हुँदाखेरि आयो बल्ल, धेरै पछि आयो कि। अनि यतातिर हेरौँ है।
गर्दै हिँडेको के हो भनेर
ल हिँड।
खाद्य भात।
ल हिँड त, हेरौँ तल गएर कस्तो रहेछ तलतिर। म चाहिँ यता तलतिर चाहिँ आएको थिएन।
मम्मी तल चाहिँ हामी
ओ यहाँ त कति राम्रो घर बनाएर रहेछ नि त।
मम्मी तल चाहिँ हामी भट्टा दिएको के।
कस्तो राम्रो घर बनाएको छ, आऊ जाऊँ हेरौँ।
जानु हुँदैन, के कराउँछ झन्।
के भयो त अनि हेर्दै म त मान्छे छैन होला नि, बनाउँदै रहेछ के गाउँमा। यति राम्रो घर बनाएको छ नि त। ए ल कस्तो राम्रो घर बनाएर रहेछ यहाँ चाहिँ।
अनि ऊ त्यहाँ चाहिँ टोयलेट छ।
ए यता तल पनि गाउँ त ठुलै रहेछ यतातिर। म त भित्र तलतिर त आएको थिएन क्या अहिलेसम्म।
हामी त आएको थियौँ बाबा र मम्मी, बाबा र म भट्टा लिन उता तलबाट।
अनि बाबा र दियाना आएको हो। ए म चाहिँ आएको थिएन है यहाँ, यता चाहिँ फर्स्ट टाइम हो। अनि यहाँ चाहिँ कति राम्रो घर बनाएर रहेछ।
मम्मी आउनु हो
ए पुरानो थियो होला, अहिले चाहिँ नयाँ बनाएर रहेछ क्या।
आउनु। बनाउनु।
ओ त्यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ हो। ओहो यता तलतिर नि रहेछ घर त, पुच्छरसम्मै रहेछ घर त, धेरै नै रहेछ हौ यहाँ नि। दाइ
ल जाऊँ।
ल जाउँ, खाजा खाने हो त्यहाँ?
म एकछिन तल डुल्ने।
अस्ति मात्रै होइन यो, म पहिला नै आएको थिएन यता, फर्स्ट टाइम नै हो म यता आएको चाहिँ। पहिलोचोटि हो। कहाँ जाने हो र दियाना? हाँ तल जाने? यसले चाहिँ फेरि डुलम हिँडम कि हिँडम भन्छ क्या, एउटा ठाउँमा बस्न मान्दैन यो फेरि। ओइ डुलुवा अगाडि यसरी दौडिँदै हो। यसलाई त गाउँतिर यसरी हिँड्न पाए दौडिन पायो भने केही खोज्दैन के। ए ल दियाना, दियाना आऊ जाऊँ। माथि नाचे हो के, नाचे हो कि छिटो? माथि नाचिसक्यो। अब म त तल आइपुगेँ, अब अलि माथि नै हो फेरि। म जाने, म पुगिन्जेलसम्म त नाच पनि सिद्धिन्छ होला। यो दियाना ऊ कता कता स्वागत डान्स। दियाना छिटो आऊ न जाऊँ। ए म त धेरै नै टाढा आइपुगेछु। दियाना हरायो पछाडि। यो घर कति राम्रो, पुरानो घर हो तर कस्तो राम्रो है। कलर लाएर स्याट्ट पारिराखेको छन्, कस्तो राम्रो देखेको। म चाहिँ अलिक तल्लै पुगेँ रहेछ।
कति मान्छेलाई थाहा छैन होला, त्यहाँ एउटा चौतारा थियो, जो मौर्यको मान्छेले बनाएको थियो।
यता चाहिँ खाजा खाने ठाउँ रहेछ है गाइज। खाजा दियानालाई पानी तिर्खा लाग्यो त्यही भएर आएको खाजा खाने ठाउँ यो।
त्यसकारण त्यसलाई मौर्य चौतारा भन्ने गर्थ्यो। त्यहाँबाट हाम्रो सपना थियो नौडेडाँडा समाजघरसम्म बाटो जोड्ने, र आज यो सपना हाम्रो साकार भएको छ।
यहाँ चाहिँ पकाएको रोटी हालेको छ।
यसको निम्ति हाम्रो मादी गाउँपालिकाको प्रमुख आदरणीय स्वर्गीय राजा देवीचन्द गुरुङले नोरेडाँडा गाउँलाई असाध्यै माया गरेर र हामीलाई धेरै सहयोग गर्नुभयो।
यहाँ चाहिँ खाजा खाने ठाउँ हो। ल दियाना पानी खाने, पानी खाने, फेन्टा खाने।
तथाका सम्पूर्ण राजनीतिक दलको पार्टी र मेरो प्यारो नाति दुर्गाबहादुर गुरुङ र लालबहादुर सेक्रा पुरानो वडा अध्यक्ष सम्पूर्णले पहल गरेर नै आज हामी यहाँ पुगेका छौँ।
ल हिँड त, यहाँ त खाल्टो खाल्टो छ त, खाल्टो
त्यसको निम्ति म फेरि हाम्रो नोडाँडाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति राम्रो देखेको है।
र जति पनि चन्दादाता छ, र जसले देश विदेश यहाँ जहाँ बसेर पनि हामीलाई सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दाइ
र अझै हामीले थुप्रै कामहरू गर्नु छ, तपाईँहरूलाई थाहै छ।
कहाँ
र यहाँ गाउँपालिका अध्यक्ष पनि यहीँ हुनुहुन्छ र वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ र हाम्रो राजनीतिक दलको नेताहरू हाम्रो प्यारो बाजा बालकृष्ण गुरुङज्यू पनि यहीँ हुनुहुन्छ, यो भविष्यको हुनेवाला यहाँ गाउँपालिकालाई लिड गर्नेवाला।
दाइ एउटा फेन्टा हालिदिनु न यसलाई। दाइ बाजे बाजे नमस्ते।
त्यस्तै तपाईँहरू सम्पूर्णको साथ र सहयोग र लेखनाथ खानेपानीलाई विशेष धन्यवाद दिन्छु।
हजुर होइन खाना खाएको है, यसले चिसो खान्छु रे त्यही भएर मात्रै।
उहाँको जो 2079 80 र 80 81 को 4 लाख रुपियाँ यहाँ हामीले निस्किएको छ, त्यो पैसाले पनि हामीलाई धेरै सहयोग गरेको छ।
को त्यहाँ बस्छ म? बस्नु लोडलाई यहाँ त खाल्टो खुल्टुक रहेछ अलिक।
र अझै हामी थुप्रै काम गरेर म घरिघरि रिपिट गर्दैन।
नै हिँड त
यहाँ मेन भनेको अब हरेकको घर घरमा कमसेकम मादी गाउँपालिका नै सबैभन्दा सर्वश्रेष्ठ टुरिज्म प्लेस भनौँ या पर्यटकीय हिसाबले भनौँ, यहाँ एउटा डोन्डार भन्छ गुरुङ भाषामा, ठुलो ओढार छ।
फोटो खिचौँ है त। दियाना
बुढो पुराणले भन्थ्यो त्यहाँबाट पस्यो भने यहाँ कृत्य खदिराको तल निस्किन्छ भनेर भन्थ्यो।
फेरि ल
हामी आधासम्म त गएछ, तर त्यहाँ जाँदा अक्सिजनको साधन हुनुपर्छ, बत्तीको साधन हुनुपर्छ।
हामी चाहिँ यहाँ दियानाले
त्यसकारण हामी बिचसम्म गएर फर्केको छ र त्यसलाई पनि प्रमोट गर्नु पर्यो।
फेन्टा खाने भनेर चिसो खाने भनेको थियो, अनि त्यही भएर यहाँको चिसो खानालाई म चाहिँ खाँदिनँ, दियानाले म चाहिँ एकछिनपछि खाने हो के, त्यही भएर खाएन, त्यसले खाने रे त्यहाँ बसिरहेछ।
हामी सबैको यहाँ आज यो मञ्चबाट म गाउँपालिका प्रमुख र जति पनि राजनीतिक दलको नेताहरू छ र हाम्रो जति पनि सहयोगी दाताहरू छ, सबैलाई के अनुरोध गर्छु भने त्यसलाई जसरी हुन्छ प्रमोट गर्नु पर्यो।
बाजा टोली त यहाँ पो बस्नु भयो रहेछ।
हजुर, हामी यहाँ एकछिन त्यहाँ भाषण भएको भएर हामीले बाजा बन्द गरेको।
ए चिया पानी खानुभयो?
हजुर, खाँदैछौँ हजुर, त्यही त होला नि खै, अब बुढोहरू अब त्यही हो, अब के गर्ने खै।
त्यही त होला नि।
अगाडि पनि अब यसको पनि अनुगमन हुँदैछ।
गाइन्दै तपाईँ पनि यता आइपुग्नु भएको छ त।
बाटो एकदम गुणस्तरीय छ,
ए कसको घर हो र यो?
उसो गाउँमै यतै अब।
सबै कार्यमा छैन, 100%
तिनवटा बिहेले
कसको घर होला है?
छ।
खै मलाई थाहा छैन
मेरो मम्मी
तपाईँहरू ढुक्कै बस्नु।
ए
एकै दिनमा
हामीले अब पाहुनै पऱ्यो।
टोटल 10 लाख 53 हजार रुपियाँ हाम्रो एक्स्ट्रा खर्च भएको छ।
जमाईहरू जम्मै जम्मै कर्नल मात्रै, नर्से होइन कर्नल।
त्यो गर्दाखेरि यो बाटो झन्डै 5 किलोमिटर, करेक्सन 500 मिटर छ।
तल त बारी हो कि खेत, खेत छ क्या तलतिर चाहिँ खेत रहेछ, मकै बारी। यहाँ छेउसम्म आयो, उता पनि हेरेर हेरेँ अघि, अब चाहिँ फेरि माथि नै जान्छौँ। फाल्छस् त्यहाँ ड्रोन उडाएको त दियाना त डराएर भाग्दै आएको। डरायो? यहाँ चाहिँ नाच्न लाग्छ अहिले। अघि नै मैले नाचेको बेला मैले भेटाइनँ, म ऊ तलतिर गएको थिएँ, थोरै मात्रै नाचेको देखेँ। अहिले पनि नाच्न लागेको, त्यही भएर यसलाई छिटो छिटो जाऊँ भनेर लिएर आएको।
यहाँ चाहिँ नि घरतिर यताउता पनि यहाँ घरतिर हेर्दै घुम्दै पनि होला। यो यति धेरै छौँ हामी, तर वास्तवमा हाम्रो चाहिँ तपाईँको जनगणनामा के छ भन्दा जो जहाँ बस्ने त्यहाँ गणना गर्ने चलन रहेछ। मादी गाउँपालिकाको जनसङ्ख्या भन्दा मतदाता धेरै छ। त्यस्तो कसरी भयो? मनाङको पनि त्यस्तै भएको छ। धेरै गाउँहरूमा के भएको छ भने भोटर धेरै, जनसङ्ख्या कम। यो त हुनै हुँदैन। 18 वर्ष पुगेपछि बल्ल वडालाई पाइन्छ।
के खाएको दियाना?
सेलरोटी।
सेलरोटी कस्तो छ? मिठो छ? मिठो छ?
बोल्दैन र।
आदरणीय अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमका
गर्नै पर्छ। त्यही कारणले गर्दाखेरि मादी गाउँपालिका चाहिँ यहाँहरूको साथमा छ। यो गुफा मात्र होइन, यहाँको हरेक।
ल है, आजको यो बाटोको उद्घाटन कार्यक्रम चाहिँ सकियो। अनि अब खाना खाने, अनि खाना खाएर हामी चाहिँ जान्छौँ तल। पनि फेरि अर्को पार्टी पनि छ भरे, फेरि पार्टीमा बोलाउनु भयो उहाँ बजारले। अनि त्यहाँबाट भरे चाहिँ त्यता जान्छौँ। अहिले आज पनि अब यहाँ सकेपछि तल पोखरा जाने हो। अनि त्यहाँबाट हामी चाहिँ तल भरे बेलुका चाहिँ फेरि अर्को पार्टीमा जान्छौँ।